जय मसीहहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँको समक्ष हाम्रो देशको परिस्थितिको बारेमा हामीले केही बाइबलको केही घटनाहरूलाई कम्पेरिजनमा लिएर आएको छु। सायद तपाईँहरूलाई यो वचन लाइक गरिदिनु हुनु भने म हार्दिक अनुरोध गर्दछु। After the death of Jesus Christ होइन, र अहिलेसम्मको समय चाहिँ 2000 वर्षको हो र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एडी भनिन्छ कि after the death of Christ। मैले नेपालको इतिहासलाई होइन, यो 2000को वर्षको इतिहासलाई चाहिँ सरर हेर्दै थिएँ कि करिब करिब येशू ख्रीष्ट जन्मनु भएदेखि 400 वर्षभित्रमा चाहिँ के भएको रहेछ भन्दाखेरि नेपालमा चाहिँ किराँत राजाहरूले चाहिँ नेपालमा राज्य गरेको रहेछ कि। अनि 400 वर्षदेखि 750 वर्षसम्म चाहिँ लिच्छवी डाइनेस्टीले रुल गरेको रहेछ नेपालमा। अनि 750देखि 1200सम्म चाहिँ ठकुरी डाइनेस्टीले नेपालमा राज्य गरेको रहेछ र अनि 1200देखि 1768सम्म चाहिँ मल्ल डाइनेस्टीहरूले नेपालमा राज्य गरेको रहेछ र यसै गरेर 1768देखि 1846मा चाहिँ शाह डाइनेस्टी गरेको रहेछ र अनि 1886देखि 1951सम्म चाहिँ राणाहरूले नेपालमा राज्य गरेको रहेछ र 1951देखि 1990सम्म चाहिँ नेपालमा डेमोक्रेटिक मुभमेन्ट पनि भयो र अनि 10 इयर्स चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई टेस्ट गरियो र अनि त्यो चाहिँ असफल भएपछि अर्को 30 वर्षसम्म चाहिँ के भयो भन्दाखेरि पञ्चायती राज्य आयो र अनि पञ्चायत सिस्टमले चाहिँ नेपालमा राज्य गर्यो। अनि 1990देखि 2006सम्म चाहिँ नेपालमा के भयो भन्दाखेरि डेमोक्रेटिक रिस्टोरेसन भयो र अनि 2006देखि अहिलेसम्म चाहिँ के हो भन्दाखेरि रिपब्लिकन र फेडरलिजमले राज्य गर्यो। र अब अहिले रिसेन्टली चाहिँ के भयो भन्दाखेरि होइन, रिपब्लिकन र फेडरलिजम पनि के भन्दाखेरि सक्सेसफुल हुन सकेन र ठुलो यो होइन युथको मुभमेन्टले गर्दाखेरि के भन्दाखेरि देश चाहिँ अहिले एउटा नयाँ दिशामा गएको छ कि। अब यो लास्ट 2000 इयरमा छ नि, नेपालमा छ नि, हामीले अरू देशलाई कम्पेरिजन गर्ने हो भने चाहिँ के भन्दा अरू देशहरूले चाहिँ स्पेसली होइन युरोप, अमेरिका होइन, अनि जस्तै इभन साउथ कोरियाले पनि लास्ट होइन 70-100 इयर्समा चाहिँ के भन्दाखेरि शक्तिशाली विकास गर्यो कि। अब हामी आफैले आफूलाई एकचोटि होइन जाँच्न जरुरी छ र अनि निहाल्न जरुरी छ कि नेपाल देशले यो 2000 इयर्समा कुनै पनि विकास किन गर्न सकेन, किन हामी सधैँ नै पछाडि भइरह्यो त? देश छ नि फिजिकली एन्ड स्पिरिचुअली के भयो भन्दाखेरि नि पुरा होइन बन्धनमा रहेको र अनि सधैँ झै झगडा होइन, काटमार र अनि के भ्रष्टाचारको यो जुन यो होइन एक प्रकारको ब्लाइन्डनेसले के गर्यो भन्दाखेरि नेपाल देशलाई चाहिँ पूर्ण रूपमा कब्जा गरेको हामीले देखिरहेका छौँ कि। अनि बाइबलमा चाहिँ अहिले के भनेको छ भन्दाखेरि नि, यहोवा परमेश्वर जो सृष्टिकर्ता परमेश्वर, जसले चाहिँ पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो र नेपाली अनि मानिसलाई पनि उहाँले नै बनाउनु भयो, नेपालीलाई पनि उहाँले नै बनाउनु भएको हो र नेपाल देशलाई पनि उहाँले नै बनाउनु भएको हो कि। तर यति मात्रै फरक छ कि के भन्दाखेरि उहाँ चाहिँ नेपालमा होइन आउनु भएन, तर उहाँ चाहिँ इजरायलमा आउनुभयो कि। इजरायल देश हामीले एउटा एक्जाम्पलको लिन्छौँ कि इजरायल देश चाहिँ नेपालभन्दा 7 गुणा सानो छ र जनसङ्ख्याको हिसाबमा पनि हेर्ने हो भने 10 गुणा जनसङ्ख्या कम भएको देश हो। तर त्यो देशले के गर्छ भन्दाखेरि नि उसको वरिपरि भएको होइन 22वटा देशलाई चाहिँ उसले कन्ट्रोल गरिरहेको छ कि। तर हाम्रो देश नेपाल चाहिँ लास्ट 2000 इयर्ससम्म छ नि आफैमा पिछडिरहेको छ कि, आफैमा पिछडिरहेको छ र कुनै पनि विकास होइन गर्ने कुरा त छँदै छैन। के भन्दाखेरि अन्धकार र के भन्दाखेरि भ्रष्टाचारले देश चाहिँ के खतम भएको हामीले पाएका छौँ कि। अनि रिसेन्टली चाहिँ इजरायलमा आउनुहुने जो सृष्टिकर्ता हाम्रो पनि परमेश्वर हुनुहुन्छ कि, उहाँ हामी आफैमा हाम्रो हरेकमा बास गर्नुहुन्छ, उहाँ हाम्रो आत्मामा बास गर्नुहुन्छ कि। उहाँलाई हामी अब्बा पिता पनि भनेर चिन्छौँ र उहाँ चाहिँ स्वर्गमा बास गर्नुहुन्छ कि। तर एउटा दुःख लाग्दो कुरो के हो भन्दाखेरि नि हाम्रो जातिले छ नि त्यो सृष्टिकर्ता परमेश्वरलाई चिन्नै सकेन कि।
त्यसले गर्दाखेरि अहिले रिसेन्टली चाहिँ के भनेको छ भन्दाखेरि होइन, योएल 2:1-2 को किताबमा भनेको छ क्या, सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वरले चाहिँ होइन भविष्यवाणी उहाँको प्रोफेटद्वारा चाहिँ योएललाई भविष्यवाणी गरेको थियो र यसो भनेको थियो कि इजरायलको सियोन डाँडामा तुरही फुक। तुरही भनेको एक प्रकारको त्यो भेडाको सिङ बजाउने हुन्छ। मेरो पवित्र डाँडामा चेतावनीको ध्वनि बजाओ। उहाँले छ नि संसारलाई चेतावनी दिँदै हुनुहुन्छ। सबै देशमा बस्नेहरू थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ। उहाँ फेरि येशू ख्रीष्ट भएर आउनु भएको थियो र अनि उहाँले हाम्रो लागि चाहिँ क्रुसिफिकेसन गर्नुभयो, हाम्रो पापलाई उहाँको रगतले धुनुभयो र उहाँ स्वर्गमा हुनुहुन्छ र फेरि उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, किनकि परमप्रभुको दिन आउँदैछ, उहाँ आउँदै हुनुहुन्छ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन हुनेछ। पर्वतहरूमा प्रभात फैलाए झैँ एक ठुलो र शक्तिशाली परमेश्वरको सेनाहरू आउँदै हुनुहुन्छ। यस्तो अघि कहिले भएको थिएन र न त फेरि पुस्ता पुस्तामा फेरि कहिले हुनेछ। यो चाहिँ के भन्दाखेरि परमप्रभु परमेश्वर जो सृष्टिकर्ता परमेश्वरको न्याय गर्दै आउँदै हुनुहुन्छ कि उहाँले हरेक नेपालीलाई पनि न्याय गर्नुहुन्छ र संसारको हरेक मानिसलाई उहाँले न्याय गर्नुहुन्छ कि। अनि अब नेपालमा यो 2000 इयर्ससम्ममा जुन के भन्दाखेरि हामी जुन यो बन्धनमा परेको छ नि, त्यो बन्धन चाहिँ के हो त भन्दाखेरि मैले निहाल्दै हेर्दाखेरि चाहिँ त्यो एक्ज्याक्टली त्यो सिचुएसन चाहिँ के भन्दाखेरि इजरायलमा पनि भएको थियो कि जुन बेला चाहिँ अब्राहमलाई चाहिँ चुन्नु भएको थियो र अनि थियो कि तिम्रै जातिबाट चाहिँ होइन आकाशका ताराहरू र समुद्रका बलुवा जतिकै म जाति बनाउने छु। जो चाहिँ के भयो भन्दाखेरि नि सारा युरोप, अमेरिका होइन, अनि जसले प्रभु येशू ख्रीष्टलाई मान्छ नि उहाँलाई चाहिँ के भन्दाखेरि संसारमा छर्नु भयो र अनि भयङ्कर के भन्दाखेरि इन्डस्ट्रियलाइजेसन भयो, विकास भयो र अहिले के भन्दाखेरि एआईको यस्तो चरम सीमाको के भन्दाखेरि डेभलपमेन्टको स्टेजमा हामी पुगेका छौँ कि जो हामी अहिले अस्ट्रेलियामा पनि बसिरहेका छौँ कि इभन यो अस्ट्रेलिया न्युजिल्यान्डलाई पनि होइन यही परमेश्वरले के भन्दाखेरि गाइड गर्नुभएको थियो र दौडाउनु भएको थियो कि। अब इजरायलीहरूमा चाहिँ के भएको थियो भन्दाखेरि जब मोसाले चाहिँ इजरायलीहरूलाई 430 वर्षको दासत्वबाट निकालेर ल्याउनु भएको थियो र अनि मोसाको मृत्युपछि चाहिँ उसको सहायक होइन यहोशूले चाहिँ इजरायलीहरूलाई इजरायलमा पुर्यायो होइन, कनानमा चाहिँ दुध र मह बग्ने देशमा चाहिँ पुर्याएपछि चाहिँ यो न्यायकर्ता 2:10 किताबमा के भनेको छ भन्दाखेरि नि, त्यस समय जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले भनेको उनीहरू त्यो कनानमा आएर उनीहरूले आफ्नो पुरानो सबै बाजे बराजु सबैलाई भेटे। तर यो यहोशूको जुन सन्तान आएको थियो नि, त्यो सन्तान पछि चाहिँ अर्को एउटा सन्तान आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दैन थियो। एउटा त्यो न्यू जेनेरेसन थियो त, त्यो न्यू जेनेरेसनले चाहिँ के भन्दाखेरि होइन सृष्टिकर्ता परमेश्वरलाई चिन्दैन थियो भनेर भनेको छ कि सबै यङ जेनेरेसन थियो कि। त्यस्तै गरेर नेपाल पनि एउटा के भन्दाखेरि ल्यान्डलक कन्ट्री भएकोले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले चिनेकै थिएन कि। एक्ज्याक्टली सेम भएको छ क्या। हामीहरूले चाहिँ के छ भन्दाखेरि नि सृष्टिकर्तालाई चिनेनौँ, तर हामीले सृष्टि गरिएको क्रिएसन क्रिएटरलाई चिन्नेनौँ क्या, तर हामीले क्रिएसनलाई चिन्यौँ र हामीले फेरि क्रिएसनलाई नै के गर्नु थाल्यो भन्दाखेरि नि सृष्टि हो, सृष्टिकर्ता भनेर छ नि पूजा गर्न थाल्यो कि। That was the problem कि। त्यो सृष्टिकर्ता परमेश्वरलाई हामीले चिन्नु नसकेको कारणले गर्दाखेरि नि जसरी इजरायलमा चाहिँ यहोशूको छिरेपछि 350 वर्षसम्म चाहिँ के भयो भन्दाखेरि नि त्यो देशमा चाहिँ एक प्रकारले के भन्दाखेरि ठ्याक्कै नेपालको जस्तै सिचुएसन आएको छ र त्यसलाई चाहिँ बाइबलमा चाहिँ न्यायकर्ताको समय भनेको छ क्या। न्यायकर्ताको समयमा चाहिँ के थियो भन्दाखेरि नि यसो भनेको छ न्यायकर्ताको 21:25 ती दिनहरूमा इजरायलीहरूमा कुनै राजा अथवा लिडर थिएन, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दथ्यो कि। नेपालमा पनि हरेक पोलिटिसियनहरूले हरेक होइन विभिन्न पार्टी आएर उनीहरूले के गर्थ्यो भन्दाखेरि नि आफ्नो दृष्टिमा जे इच्छा लाग्यो त्यही गर्थ्यो। त्यो पनि कस्तो भन्दाखेरि नि आफ्नै स्वार्थको लागि मात्रै गर्थ्यो कि। अनि होजे 8:4 को किताबमा के भनेको छ भन्दाखेरि त्यो समयमा नि छ नि तिनीहरूले मेरो स्वीकृति बिना राजाहरू र लिडरहरूलाई नियुक्त गर्छन्, तिनीहरूले मेरो स्वीकृति बिना भारदार नियुक्त गर्छन्, तिनीहरूले आफ्नो विनाशको निम्ति आफ्ना सुन चाँदीबाट आफ्नो लागि मूर्ति बनाउँछन्। इजरायलीहरूले सृष्टिकर्ता परमेश्वरलाई नचिनेको कारणले गर्दा उनीहरूले के गर्थ्यो भन्दाखेरि नि सुन चाँदीको मूर्ति बनाउँथ्यो र त्यो मूर्तिलाई नै उनीहरूले पूजा गर्थ्यो कि। अनि यसो पनि भनेको छ अर्को ड्यानियलको 2:21 को किताबमा के भनेको छ भन्दाखेरि सृष्टिकर्ता परमेश्वर नै समय र ऋतु परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ पनि गर्नुहुन्छ, उहाँले समझदारीहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकहरूलाई ज्ञान दिनुहुन्छ। सृष्टिकर्ता परमेश्वरलाई जब हामी मान्छौँ नि उहाँले हामीलाई बुद्धि दिनुहुन्छ कि विवेक दिनुहुन्छ क्या। तर हाम्रो चन्द्र लिडरसिपमा चाहिँ छ नि त्यो सृष्टिकर्ताको छ नि बुद्धि र विवेक कहिले पनि भएन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि नि सधैँ के भयो भन्दाखेरि कन्फ्युजनमा थियो कि। सिन्स लास्ट 2000 इयरमा हेर्ने हो भने छ नि हाम्रो देश चाहिँ टोटल कन्फ्युजनमा छ कि, कसैलाई पनि थाहा छैन कसरी विकास गर्ने भन्ने कुनै पनि कुरै थाहा छैन कि, टोटल कन्फ्युजनमा थियो। त्यसले गर्दाखेरि न्यायकर्ता 2:11 के भनेको छ भन्दाखेरि जो परमप्रभुको दृष्टिमा खराबी थियो इजरायलीहरूले त्यही गर्न लागे र उनीहरूले बाल देवतालाई पूजा गर्न लागे। अनि यसो पनि भनेको छ न्यायकर्ता 2:19 यसो भनेको छ, तर ती न्यायकर्ताहरू मर्ने बित्तिकै तिनीहरू आफ्नो पुर्खाहरूभन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे। हेर्नुहोस् त, नेपालको देशको पनि ठ्याक्कै सेम सिचुएसन छ। उनीहरू एक भ्रष्टाचारपछि भ्रष्टाचारीमाथि अर्को भ्रष्टाचारी के भएको छ भन्दाखेरि नि बढ्दै गएको छ र उनीहरूले अरू देवताहरूलाई पुज्दै र उनीहरूमा को सामु निहुरँदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरूले आफ्नो दुष्ट व्यवहार र हठी चालहरूलाई छोड्न अस्वीकार गरे। इजरायलीहरूको कुरा गर्दै हुनुहुन्छ क्या। जब इजरायलीहरू लाई चाहिँ परमेश्वरले हैन मोशाद्वारा चाहिँ इजरायलमा पछि के गर्यो भन्दाखेरि नि परमेश्वरको 10वटा कमान्डमेन्ट दिनुभयो कि। त्यो 10वटा कमान्डमेन्टमा चाहिँ कमान्डमेन्ट 1 र 2 चाहिँ के भनेको थियो भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई म परमप्रभु तिमीहरूको परमेश्वर हुँ जसलाई तिमीहरूलाई मिश्र देशबाट दासत्वको देशबाट मैले निकालेर लिएर आएको छु। म बाहेक अरू कुनै देवी देवता पूजा नगर्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा वा तल पानीमा भएको कुनै कुराको आकारको प्रति मूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि परमप्रभु परमेश्वर महा डाहा गर्ने परमेश्वर म हुँ। मेरो अवहेलना गर्ने मेरा पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानलाई उनीहरूको तेस्रो र चौथो पुस्तालाई दिनेछु। इजरायलीहरूलाई छ नि जसले सृष्टिकर्तालाई मानेन नि उनीहरूलाई के भन्दा चौथो पुस्ता पाँचौँ पुस्तासम्म के थियो भन्दाखेरि श्राप परेको थियो कि। त्यो श्राप एक्ज्याक्टली हाम्रो नेपाली जातिलाई नेपाल देशमा परेको छ कि। अनि त्यसले परमेश्वरले भन्दै हुनुहुन्छ नेपाली जातिको लागि व्यवस्था 4:39 भन्नुभएको छ, परमप्रभु नै माथि स्वर्ग र पृथ्वीमाथिका परमेश्वर हुनुहुन्छ, उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गरेर हृदयमा राख भनेर परमप्रभु भन्दै हुनुहुन्छ। यशायाह 45:5-6 भन्नुभएछ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन, म बाहेक अरू कुनै परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरे तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्यदेखि लिएर सूर्यास्तसम्मका मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैनन्। म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन भन्ने परमप्रभुले मानिस हाम्रो नेपाली जातिलाई भन्दै हुनुहुन्छ। र अनि 1 कोरिन्थीको 8:5-6 परमप्रभुले भन्दै हुनुहुन्छ, There are many false god but there is one true God. आकाश र पृथ्वीमा नाम मात्रका देव देवताहरू छन् होला, साँच्चै यस्ता धेरै देव देवता र अरू प्रभुहरू छन्, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक बनाइए, सबै थोक हुन आए र अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु एउटै क्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए, उहाँद्वारा नै हामी जिउँदछौँ। यर्मिया 10:10 परमप्रभुले नेपाली जातिलाई भन्दै हुनुहुन्छ, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ, जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। अनि उहाँले छ नि नेपाल देशलाई रुल्स गर्न चाहनुहुन्छ र उहाँले यसो भन्नुहुन्छ, साम 22:28मा भन्नुहुन्छ, किनभने राज्य त परमप्रभुकै हो, सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुनेछ। उहाँले एक दिन नेपाली जाति र नेपालमा उहाँले नै शासन गर्नुहुनेछ कि। अनि भजन सङ्ग्रह 22:47को 7को 8मा भन्नुभयो, किनकि सारा पृथ्वीका राजा परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान गर्नुहुन्छ र उहाँले स्वर्गबाट हामीलाई हेरिरहनु भएको छ, होइन? अहिले चाहिँ नेपाल चाहिँ कस्तो छ भन्दाखेरि नि, गोठाला बिनाको एउटा देश। तर हाम्रो गोठाला को हुनुहुँदो रहेछ त? सृष्टिकर्ता यहोवा परमेश्वर, जो इजरायलका परमेश्वर। उहाँले हाम्रो जाति र घरानामा रुल गर्दै आउँदै हुनुहुन्छ। हामी यस समय प्रार्थना गर्दछौँ, हे पिता, हाम्रो मण्डलीलाई अनि हाम्रो जातिलाई प्रभु, उनीहरूको हृदयको आँखाहरू प्रभु खोलिदिनुहोस्, उनीहरूको फिजिकल आइजहरूलाई खोलिदिनुहोस्, उनीहरूको हृदयको आँखाहरूलाई चहकिलो बनाइदिनुहोस् पिता, ताकि प्रभु हामी तपाईँको उपस्थितिमा बस्न सकौँ। अनि हामीलाई प्रभु यो 2000 इयर्सदेखिको जुन नेपाललाई जुन बन्धन र प्रभु अन्धकारको प्रभु त्यो राज्यमा राखेको छ प्रभु, त्यसलाई निकाल्नु हुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। तपाईँ संसारको ज्योति हुनुहुन्छ, तपाईँ संसारको शान्तिको राजा हुनुहुन्छ प्रभु। हामी यस समय प्रार्थना गर्दछौँ, हाम्रो देश नेपालमा तपाईँको ज्योति आएको होस्, तपाईँको शान्ति आएको होस्। तपाईँ प्रशंसाका योग्य, आदरका योग्य, महिमाका योग्य प्रभु तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई पुकार्दछौँ, हाम्रो हृदयको क्रन्दनहरूलाई सुनिदिनुहोस् अनि हामी तपाईँलाई धन्यको भन्दैछौँ। माग्छौँ आशिष मुक्तिदाता येशू प्रभुको नाममा, आमेन।